नमस्ते, स्वागत छ तपाईलाई एमबीएफ एजुकेसन हबमा। आज हामी बनाउन गइरहेको छौँ सिभी, एकदमै आकर्षक सिभी बनाउन गइरहेको छौँ। यदि तपाईँ कुनै जबमा एप्लाई गर्दै हुनुहुन्छ, जागिरको खोजीमा हुनुहुन्छ, निवेदन दिँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई सिभी एकदमै महत्त्वपूर्ण हुन्छ। कुनै पनि फिल्डमा तपाईँले जब एप्लिकेसन हाल्नुहुन्छ भने सबैभन्दा पहिला तपाईँको चाहिँ सिभी हेरिन्छ। सिभी हेर्ने बित्तिकै तपाईँको फुल डिटेल्स इन्फर्मेसन थाहा हुन्छ। सिभीमा तपाईँको पर्सनल इन्फर्मेसनदेखि एजुकेसनदेखि ट्रेनिङ सबै कुराहरू लेखिएको हुन्छ। त्यस कारणले सबभन्दा फर्स्टमा सिभी हेरिन्छ अनि मात्र अरू सर्टिफिकेटहरू हेरिन्छ। त्यही भएर सबैभन्दा बढी महत्त्वपूर्ण कुरा चाहिँ सिभी हुनेछ। सबभन्दा बढी तपाईँले ध्यान दिनुपर्छ सिभीमा। तपाईँले सिभी एकदमै राम्रो डिजाइन गर्नुपर्ने हुन्छ ताकि तपाईँ जहाँ जब एप्लाई गर्नुहुन्छ त्यहाँ चाहिँ सिभी हेर्दैमा तपाईँलाई जब दिउँ दिउँ जस्तो लाग्योस्, त्यस्तो खालको सिभी तपाईँले डिजाइन गर्नुपर्ने हुन्छ। र तपाईँको सिभीमा एकचोटि हेर्दाखेरि अब्जर्भरले जुन डाटा हेर्न खोजे हो त्यो डाटा एकचोटि हेर्दैमा एक सेकेन्डभित्रमा चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यस्तो खालको सिभी तपाईँले डिजाइन गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले तपाईँलाई सिम्पल सिभीको डिजाइन लिएर आएको छु। विदिन 5 मिनट्समा तपाईँले डिजाइन गर्न सक्नुहुन्छ। यो डिजाइनको विषयमा आज हामी फुल डिटेल्समा चाहिँ बुझ्नेछौँ। विदिन 5 मिनट्समा तपाईँ सिभी डिजाइन गर्न सक्नुहुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो पनि आकर्षक सिभी बनाउन नभुल्नुहोला। अझसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् र यस्तै महत्त्वपूर्ण भिडियोको लागि नजिकै रहेको बेल आइकन बजाउन नभुल्नुहोला। साथै तपाईँ अफिस ह्यान्डलिङ प्याकेज सिकिरहनु भएको छ भने तपाईँको यो भिडियो एक्जामको रूपमा प्रयोग गर्नुहोस्। तपाईँले चाहिँ यो सिभी एक्जामको रूपमा आफैले चाहिँ आफ्नै अब्जर्भ गरेर नहेरिकन बनाउनुहोस् र पछि हेरेर के के मिस्टेक भएछ, कहाँ कहाँ सुधार गर्नुपर्ने रहेछ, किन यस्तो यो भएन, करेक्सन गर्नुहोला। अब लागौँ भिडियोतिर। मैले एउटा ब्ल्याङ्क पेज लिएको छु, हेर्नु है, हजुरहरूले पनि ब्ल्याङ्क पेज लिनुहोस्। ब्ल्याङ्क पेज लिइसकेपछि हामी पहिलाको नमुना अनुसार सिभी बनाउन जाँदैछौँ। हाम्रो यहाँ चाहिँ राइट साइडमा इमेल एड्रेस र कन्ट्याक्ट नम्बर लेखेको छ। फर्स्टमा तपाईँ राइट साइडमा जानुहोस्, कन्ट्रोल are गरेर राइट साइडमा जानुहोस्। राइट साइडमा गइसकेपछि इमेल एड्रेस लेखिदिनुहोस्। Email address, for example email address रहेको छ elonmusk123@gmail.com। हामीले लेखिसकेको छौँ। इन्टर गरिदिनुहोस्, कन्ट्याक्ट नम्बर दिनुहोस्। कन्ट्याक्ट नम्बर 9818121314, यो पनि हामीले एक्जाम्पलको रूपमा लियौँ। यसरी एक्जाम्पलको रूपमा कन्ट्याक्ट नम्बर पनि लिइसक्यौँ। अब त्यसपछि इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि कन्ट्रोल ई गरेर सेन्टरमा जानुहोस्। सेन्टरमा गइसकेपछि अब तपाईँलाई यहाँ पिक्चर राख्नुपर्ने छ। पिक्चर इन्सर्ट गर्न जानुहोस्। पिक्चर इन्सर्ट गर्नको लागि इन्सर्टमा जानुहोस्। इन्सर्टमा गइसकेपछि पिक्चरमा जानुहोस्। पिक्चरमा गइसकेपछि तपाईँ आफ्नो पिक्चर भएको लोकेसनमा जानुहोस्। This device, this डिभाइसबाट हाम्रो पिक्चर चाहिँ डेस्कटपमा छ। डेस्कटपको लोकेसनमा हामी पुगिसक्यौँ। डेस्कटपको लोकेसनमा पुगिसकेपछि तपाईँ चाहिँ आफ्नो पिक्चर जहाँ छ त्यही लोकेसनमा जानुहोस्। त्यसपछि पिक्चरलाई क्लिक गरेर इन्सर्ट गरिदिनुहोस्। तपाईँको पिक्चर इन्सर्ट भइसकेको छ। पिक्चर इन्सर्ट भइसकेपछि पिक्चरलाई म्यानेज गर्नुहोस्। यो पिक्चर हाम्रो अलिक ठुलो छ, यसलाई हामी अहिले कर्भ गर्दैछौँ। कर्भ गर्नलाई फर्मेटमा जानुहोस्। फर्मेटमा गइसकेपछि कर्भमा जानुहोस्। कर्भमा गइसकेपछि तपाईँलाई कर्भ गर्ने अप्सन मिल्छ र आफूलाई आवश्यकता अनुसार पिक्चरलाई कर्भ गरेर सिभीमा कस्तो खालको पिक्चर राख्नुपर्ने हो त्यही अनुसार पिक्चर राख्न सक्नुहुन्छ। कर्भ गरिसकेपछि इन्टर गरिदिनुहोस्। इन्टर गरिसकेपछि तपाईँले आफ्नो पिक्चरको साइजलाई म्यानेज गर्न सक्नुहुन्छ। पिक्चरको साइज म्यानेज गर्नुहोस्। पिक्चरको साइज म्यानेज गरिसकेपछि पिक्चरलाई चाहिँ एक्ज्याक्ट लोकेसनमा राख्नको लागि पिक्चरको पोजिसन चेन्ज गरिदिनुहोस्। पिक्चरको पोजिसन चेन्ज गरेर आफ्नो आवश्यकता अनुसारको लोकेसनमा लिएर गएर राखिदिनुहोस्। हामीले पिक्चरको पोजिसन चेन्ज गरिसक्यौँ। पोजिसन चेन्ज गरेर हामी एक्ज्याक्ट लोकेसन, एक्ज्याक्ट सेन्टरमा लिएर गएर राख्दैछौँ। हेर्नु है त, हाम्रो अहिले एक्ज्याक्ट सेन्टरमा पिक्चर परेको छ। यस्तो लाइनले चाहिँ एक्ज्याक्ट सेन्टर भन्ने जनाउँछ। अझ पिक्चरलाई अझ सानो गर्नु छ भने तपाईँले पिक्चरलाई अझ सानो गरिदिनुहोस्। आफ्नो आवश्यकता अनुसार पिक्चरलाई चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँलाई टेक्स्ट लेख्नु छ, इलोन मस्क भनेर यहाँ नाम लेख्दैछौँ हामी। तल्लोपट्टि टेक्स्ट लेख्न जानुहोस्। टेक्स्ट लेख्नलाई तपाईँ पिक्चरबाट बाहिर जानुहोस्, इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि तपाईँ यहाँ टेक्स्ट लेख्न आइपुगिसक्नु भएको छ। हामी टेक्स्ट लेख्दैछौँ। टेक्स्ट लेख्नुहोस्, इलोन मस्क। हामीले टेक्स्ट लेखिसकेको छौँ। अब टेक्स्टलाई म्यानेज गर्नुहोस्। यसलाई मैले सेलेक्ट गरेँ। सेलेक्ट गरेर बोल्ड गरेँ। बोल्ड गरेर यसको साइज अलिकति ठुलो बनाएँ ताकि हेर्न सजिलो होस्। अलिकति साइज ठुलो बनाएँ। त्यसपछि यसको कलर म रेड राख्दैछु। होममा जानुहोस्। होममा गइसकेपछि टेक्स्ट कलरमा जानुहोस्। टेक्स्ट कलरमा गइसकेपछि कलर दिनुहोस्। अहिले हामीले यसको टेक्स्टको कलर रेड बनाइसक्यौँ। अब हामी इन्टर गरौँ। इन्टर गरेर तल आइसक्यौँ। अब यो सेन्टरमा छ। अब हामी लेफ्टबाट लेख्नु छ भने कन्ट्रोल एल गरेर लेफ्टमा आउनुहोस्। लेफ्टमा आइसकेपछि अब हामीले यहाँनिर लेख्दैछौँ डिटेल्सहरू, सिभीमा चाहिने कुराहरू। सिभीमा चाहिने कुराहरू भनेको मेन पहिलो सबभन्दा इम्पोर्टेन्ट कुरा पर्सनल इन्फर्मेसन, त्यसपछि एजुकेसन, त्यसपछि ट्रेनिङ, एक्सपिरियन्स, यी अदर कुराहरू आवश्यक पर्छ। हामी पर्सनल इन्फर्मेसन लेख्दैछौँ। यिनीहरू मेन मेन टपिकलाई चाहिँ हामीले छुट्टै बुलेट दिएर लेख्छौँ र साइड टपिकहरूलाई चाहिँ छुट्टै बुलेट दिएर लेख्छौँ। त्यही भएर मैले एउटा बुलेटिङ स्टार्ट गरेँ। बुलेटिङ स्टार्ट गर्न होममा जानुहोस्, बुलेटमा जानुहोस्, कुनै एउटा बुलेट दिनुहोस्। मैले बुलेट दिएँ। बुलेट दिइसकेपछि अब हेर्नुहोस् है त, personal information, education, Training and experience. Main main टपिकलाई बुलेटिङ गरेर लेखिसकेपछि यसलाई हामीले सेलेक्ट गऱ्यौँ। सेलेक्ट गरेर यसको आवश्यकता अनुसार तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ, जुन तपाईँलाई मनपर्छ। यसको कलर मैले चेन्ज गरिदिँदैछु, यो कलरमा चेन्ज गरिदिँदैछु। यसको कलर चेन्ज गरिसकेपछि यसको साइज पनि तपाईँले फिक्स गरिदिनुहोस्, कति राख्ने हो तपाईँले। हामीले यसको साइज पनि फिक्स गरिसकेका छौँ। त्यसपछि पर्सनल इन्फर्मेसनभित्रको डाटा फुलफिल गरिदिनु। पर्सनल इन्फर्मेसनको डाटा फुलफिल गर्नलाई इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि यसमा सब बुलेट युज गर्नुहोस्। सब बुलेट युज गर्नको लागि चाहिँ तपाईँले यसलाई सिम्पल ब्याक स्पेस गरेर हटाइदिएर नेक्स्ट बुलेट पनि युज गर्न सक्नुहुन्छ, नभए ट्याब गरेर यसरी नेक्स्ट बुलेट पनि युज गर्न सक्नुहुन्छ। अहिले म सिम्पली ब्याक स्पेस गरिदिएँ, ब्याक स्पेस गरेर हटाइदिएँ। ब्याक स्पेस गरेर हटाएर चाहिँ म यहाँ नेक्स्ट बुलेट युज गर्छु। हेर्नु है त, नेक्स्ट बुलेट युज गरिदिनु। बुलेटमा जानुहोस्। बुलेटमा गइसकेपछि यस्तोवाला बुलेट हामीले युज गऱ्यौँ, नेक्स्ट बुलेट युज गऱ्यौँ। त्यसपछि इन्फर्मेसनहरू लेख्न सुरु गर्नुहोस्। इन्फर्मेसन लेख्न सुरु गर्नुहोस्। हेर्नु है त, नेम। यसरी इन्फर्मेसन लेख्न सुरु गर्दाखेरि सेम कलरमा आयो। यसलाई तपाईँले अहिले नै डिजाइन गरिदिन सक्नुहुन्छ। यसलाई चाहिँ चेन्ज गरिदिनुहोस्, यसको साइज चेन्ज गरिदिनु। यसको साइज चाहिँ फर इक्जाम्पल हामीले यसको साइजलाई चाहिँ एकदमै सानो बनायौँ, अझ सानो बनायौँ। यसको कलर चेन्ज गर्ने, यसलाई हामीले ब्ल्याक कलरमा राखिदियौँ। यसरी अब तपाईँले लेख्दै जान सक्नुहुन्छ। पर्सनल इन्फर्मेसन जे जे चाहिने हो त्यो सबै पर्सनल इन्फर्मेसनहरू कम्प्लिटली फिलअप गरिदिनुहोस्। हेर्नु है त, यसलाई चाहियो भने तपाईँले अझ सानो बनाउन सक्नुहुन्छ, आफ्नो आवश्यकता अनुसार कत्रो बनाउने त्यत्रै बनाउनुहोस्। सानो ठुलो जत्रो बनाउन चाहनुहुन्छ, तपाईँको कत्रो छ स्पेस, कति स्पेस छ, कति पेजको बनाउन चाहनुहुन्छ त्यही अनुसार चाहिँ फुलफिल गरिदिनुहोस्। र पर्सनल इन्फर्मेसनहरू सबै डिटेल्स लेखिदिनु। हेर्नु है त, म फटाफट पर्सनल इन्फर्मेसन लेख्दैछु, हजुरहरू पनि फटाफट पर्सनल इन्फर्मेसन लेखिहाल्नुहोस्। यसरी तपाईँहरू फटाफट पर्सनल इन्फर्मेसन लेख्दै जानुहोस्, फटाफट पर्सनल इन्फर्मेसन लेख्दै जानुहोस्। हेर्नु, इन्टर गर्नुहोस्, फटाफट पर्सनल इन्फर्मेसन लेख्दै जानुहोस्, फटाफट पर्सनल इन्फर्मेसन जति फुलफिल गर्नुहोस्। Father's name, mother's name, permanent address, blood group, language, citizenship number, marital status, nationality, religion, temporary address. यसरी हामीले कम्प्लिटली रूपमा चाहिँ पर्सनल इन्फर्मेसनहरू जति फुलफिल गरिहाल्यौँ। पर्सनल इन्फर्मेसन फुलफिल गरिसकेपछि हेर्नु त, हाम्रो पर्सनल इन्फर्मेसन चाहिँ सरसर लेख्यौँ हामीले, ठ्याक्कै मिलेर बसिरहेको छैन। अब यसलाई मिलाएर ट्याक्क राख्नलाई चाहिँ के गर्ने त हेर्नु है, यहाँनिर यसलाई चाहिँ सिधा बनाउनु पऱ्यो। यहाँनिर लिएर आएर यहाँनिर पर्मानेन्ट एड्रेसभन्दा अलिकति यता ल्याएर यसलाई यस्तो सिधा बनाउनु पऱ्यो। यस्तो सिधा बनाउँदाखेरि तपाईँले दुईवटा आइडिया अपनाउन सक्नुहुन्छ। एउटा आइडिया के गर्नुहुन्छ भन्दाखेरि तपाईँले म्याक्सिममले के गर्छन् भन्दाखेरि स्पेस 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 गर्दै जान्छन् र स्पेस स्पेस गर्दै गयो भने कहिले पनि सिधा हुँदैन है, एक्ज्याक्टली लोकेसनमा पुग्दैन। त्यसको लागि तपाईँले ट्याब की युज गर्नुहोस्। यहाँनिर ट्याब युज गर्नुहोस्। ट्याब युज गरेर तपाईँले कहाँ पुऱ्याउनु पर्ने हो त्यहाँ पुऱ्याएर राख्नुहोस्। फेरि तल आउनुहोस्, तल आएर फेरि ट्याब गर्दै जानुहोस्। यसरी सबैलाई तपाईँले ट्याब गर्दै गर्दै सिधा बनाउनुहोस्। ल फटाफट सिधा बनाइहालौँ है त। ट्याब युज गर्दै फटाफट सिधा बनाउनुहोस्। एक स्टेप बढी गयो, जस्तै ट्याब गर्दाखेरि यसरी एक स्टेप बढी गयो भने ब्याक स्पेस गरिदिनु, ब्यालेन्स भएर आउँछ। ट्याब गर्दै तपाईँले सिधा बनाउनुहोस्, ट्याब ट्याब गर्दै तपाईँले यसलाई सिधा बनाउनुहोस्। यसरी पर्सनल इन्फर्मेसनहरूलाई हामीले ट्याक्कै सिधा बनायौँ। हेर्नु है कति इजिली पर्सनल इन्फर्मेसन हामीले सिधा बनाएर राख्यौँ। त्यसपछि अब हामी एजुकेसनमा जाँदैछौँ। एजुकेसनमा गइसकेपछि एजुकेसनलाई चाहिँ हामीले टेबलमा देखाउँदैछौँ। टेबल बनाउनको लागि जाउँ है त। फेरि हामीले बुलेट आइसक्यो, त्यसलाई चाहिँ ब्याक स्पेस गरिदिनु। ब्याक स्पेस गरेर यसलाई चाहिँ आफ्नो आवश्यकता अनुसार सानो ठुलो बनाउने, कस्तो बनाउने त्यो बनाएर राख्नुहोस्। टेबल राख्न जानुहोस्। टेबल राख्न जानलाई इन्सर्टमा जानुहोस्। इन्सर्टमा गइसकेपछि टेबलमा जानुहोस्। टेबलमा कतिवटा टेबल चाहिएको हो तपाईँलाई त्यही अनुसार राख्नुहोस्। जस्तै फर्स्टमा हामी एसएन लेख्दैछौँ, त्यसपछि स्कुल कलेज नेम लेख्दैछौँ, त्यसपछि यहाँनिर लेभल लेख्दैछौँ, त्यसपछि हामीले ग्रेड जिपिए कति आयो लेख्दैछौँ, रिमार्क्स लेख्दैछौँ। यसरी तपाईँले गनेर लिन सक्नुहुन्छ, यसरी लेख्नुहोस्। त्यसपछि हामीलाई यहाँनिर कतिवटा चाहिँ छ त, हाम्रो प्राइमरीको छ, अनि त्यहाँबाट त्यसपछि हाम्रो सेकेन्डरीको छ, कतिवटा स्टेपको छ त्यतिवटा स्टेपको यसरी टेबल लेखिदिनुहोस्। टेबल लेखिसकेपछि तपाईँले टेबललाई ट्याक्कै एरेन्ज गरेर राख्न सक्नुहुन्छ है, कहाँदेखि कहाँसम्म टेबल राख्ने भनेर यसरी टेबललाई एरेन्ज गर्नुहोस्। के के चाहिने हो फर्स्टमा टेबललाई ठक्क एरेन्ज गरिहाल्नुहोस्। एरेन्ज गरेर टेबलमा चाहिँ आफ्नो एकाडेमिक क्वालिफिकेसनका चाहिँ डिटेल्सहरू भरिदिनुहोस्। हेर्नु है त, सबै इन्फर्मेसन फुलफिल गरिदिनुहोस्। SN, school level, GPA, remark सबै हामीले फुलफिल गरिसक्यौँ। त्यस तपाईँको एकाडेमिक क्वालिफिकेसनहरू फुलफिल गरिदिनुहोस्। एसएनमा 1 2 3 लेख्दै जानुहोस्। स्कुलको नेम लेख्नुहोस्, कुन स्कुलबाट पढ्नुभयो, कुन लेभल पढ्नुभयो, जिपिए कति आयो, रिमार्क्स के भयो, यो सबै डिटेल्स फटाफट फिलअप गरिदिनुहोस्। हेर्नु है त, यसरी तपाईँले पहिलोचोटि फुलफिल गर्दाखेरि यहाँनिर सेकेन्ड लेभलमा गयो। यहाँ चाहिँ स्कुलको नाम चाहिँ Mahakali higher secondary school, Mahakali higher secondary school चाहिँ अलिकति लामो भएको कारणले चाहिँ यसमा अटेन। अब के गर्ने त भन्दाखेरि यहाँनिर जिपिए अनि त्यहाँदेखि त्यसपछि तपाईँको चाहिँ लेभलको लागि चाहिँ थोरै स्पेस चाहिरहेको छ। थोरै स्पेस चाहिनेलाई चाहिँ के गरिदिनुहोस्, तपाईँले अलिकति कन्स्ट्रक्ट गरेर राखिदिनुहोस्। यसलाई पनि अलिकति बढाइदिनुहोस् ताकि हामीलाई स्पेस मिलोस्। हेर्नु है, यसलाई पनि बढाइदिनुहोस्, यसमा पनि अलिकति यता बढाइदिनुहोस्। टेबललाई तपाईँले आफ्नो आवश्यकता अनुसार म्यानेज गर्न सक्नुहुन्छ, कतिको सानो ठुलो बनाउने भनेर यसरी आवश्यकता अनुसार म्यानेज गर्न सक्नुहुन्छ। यहाँभन्दा यता चाहिँ लिएर नजानुहोस्। हेर्नु है, अब हामीले यसलाई म्यानेज गर्दैछौँ, ठ्याक्कै म्यानेज गरिदिनुहोस्। एउटै लाइनमा अट्ने बनाउनु पर्यो, सबै डिटेल्सहरूलाई तपाईँले एउटै लाइनमा अट्ने बनाउनु पर्ने हुन्छ। यो हाम्रो एउटै लाइनमा अटिसकेको छ। अब फेरि हामी यसलाई म्यानेज गर्दैछौँ। यसरी तानेर तपाईँले म्यानेज गरिदिनुहोस्, सबै एउटै लाइनमा अट्ने गरी गरिदिनुहोस्। हेर्नु है, यसरी सबै एउटै लाइनमा अटिसकेको छ। अब फर्दर इन्फर्मेसन तपाईँले फटाफट फिलअप गरिदिनुहोस्। हेर्नु है, मैले पनि फटाफट फिलअप गर्दैछु। फर्दर इन्फर्मेसनहरू फटाफट फटाफट फिलअप गरिदिइहाल्नुहोस्। के के आयो, कुन लेभलमा, सबै आफ्नो सर्टिफिकेट हेरेर तपाईँले एकाडेमिक क्वालिफिकेसनहरू फुलफिल गरिदिनुहोस्। यसरी एकाडेमिक क्वालिफिकेसन फुलफिल गरिसकेपछि तपाईँको एजुकेसनको पनि सिद्धियो। एजुकेसन सिद्धिसकेपछि तपाईँ ट्रेनिङ एन्ड एक्सपिरियन्स ट्रेनिङ एन्ड एक्सपिरियन्समा जानुहोस्। ट्रेनिङ एन्ड एक्सपिरियन्समा तपाईँको के के ट्रेनिङ छ, के के एक्सपिरियन्स छ, त्यो तपाईँले फिलअप गर्न सक्नुहुन्छ। यसलाई ट्रेनिङ एन्ड एक्सपिरियन्सको पछाडि गएर इन्टर गरिदिनुहोस्। इन्टर गरिसकेपछि फेरि बुलेट आइरहेको छ, यसलाई नेग्लेक्ट गरिदिनुहोस्, यसलाई ब्याक स्पेस गरिदिनुहोस् अर इन्टर गर्दा पनि यो बुलेट हट्छ। त्यसपछि अब तपाईँको ट्रेनिङ एन्ड एक्सपिरियन्स के के छ, त्यो ट्रेनिङ एन्ड एक्सपिरियन्सलाई चाहिँ यहाँ फिलअप गरेर राखिदिनुहोस्। हेर्नु है त, अब हामी training and experience fill up गर्दैछौँ। हेर्नु है, तपाईँले training and experience fill up गर्दैछौँ। एमबिएफ इन्स्टिट्युट, हामीले एमबिएफ इन्स्टिट्युटमा चाहिँ कम्प्युटर सिकेको छौँ, office handling package MBF institute लेख्यौँ। अब त्यसपछि बुलेट दिनुहोस्। बुलेट दिइसकेपछि के सिक्नुभयो त्यसलाई चाहिँ लेख्नुहोस्। बुलेट हामीले यहाँ बुलेट दिन गइरहेका छौँ। बुलेट टिकवाला बुलेट दिएँ। टिकवाला बुलेट दिइसकेपछि अफिस ह्यान्डलिङ प्याकेज हेर्नु है त, अफिस ह्यान्डलिङ प्याकेज लेखिदिनुहोस्। यसरी तपाईँले आफ्नो ट्रेनिङ फुलफिल गरिदिनुहोस्। अरू पनि केही ट्रेनिङ छ भने फेरि बुलेटिङ गर्दै फुलफिल गर्न सक्नुहुन्छ। यसरी यहाँबाट इन्टर गरिसकेपछि तपाईँको चाहिँ बुलेट आउन सुरु हुन्छ। तपाईँसँग केही ट्रेनिङ छैन भने त्यसलाई चाहिँ ब्याक स्पेस गरिदिन सक्नुहुन्छ। यसरी तपाईँले ट्रेनिङ फुलफिल गरिदिनुहोस्। ट्रेनिङ फुलफिल गरिसकेपछि फर्दर अब तपाईँले एक्सपिरियन्स केही छ भने एक्सपिरियन्स लिस्ट गर्न सक्नुहुन्छ। म एउटा एक्सपिरियन्स लिस्ट गर्दैछु। हेर्नु है त, एक्सपिरियन्स के छ, एक्सपिरियन्स फुलफिल गरिदिनुहोस्। Experience MBF group of company. हेर्नु है, तपाईँले फेरि बुलेट युज गरेर के पोस्ट युज गरे हो त्यही पोस्टमा चाहिँ लेखिदिन सक्नुहुन्छ। मार्केटिङ एसिस्टेन्ट 2078 1 महिना 1 गतेदेखि अहिलेसम्म टिल now. यसरी तपाईँले केही एक्सपिरियन्स छ भने एक्सपिरियन्स पनि फुलफिल गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले आफ्नो चाहिने इन्फर्मेसन जति राखेर आकर्षक सिभी बनाउन सक्नुहुन्छ। हाम्रो सिभी बनिसकेको छ। हेर्नु है, यस्तो खालको सिभी बनिसकेको छ। इमेल एड्रेस र कन्ट्याक्ट नम्बर दिएको छौँ, फोटो लगाएको छ, नाम सेन्टरमा लेखिएको छ, personal information, education, training and experience जे जे छ हाम्रो सबै फिल गरिसकेका छौँ। यसरी तपाईँले चाहिँ आनन्दसँग सिम्पली वेमा पनि आकर्षक सिभी डिजाइन गर्न सक्नुहुन्छ। हेर्नु है त, यसलाई मैले अलिकति जुम आउट गरेर देखाएँ तपाईँलाई। यो सिभी कति आकर्षक देखिराखेको छ। अलिकति प्लस गरेँ मैले ताकि एउटै उसमा देखियोस्। हेर्नु है त,